गाउको माया एक अधुरो तर अमर प्रेम कथा। कुवेत सिटी माइनस सुदूरपश्चिमको एउटा सानो रमणीय गाउँमा समीर र सिर्जनाको प्रेम कथा फुल्न थालेको थियो। उनीहरूको प्रेम गाउँको हरियाली, खोलाको चञ्चलता र हिमालको शीतलता जस्तै पवित्र र गहिरो थियो। समीर एक साधारण किसानको छोरो, मेहनती र इमान्दार थियो भने सिर्जना गाउँको मुखियाकी छोरी चुलबुले र हँसिली थिइन्। उनीहरूको भेटघाट मेलापात र गाउँको पूजाआजामा हुन्थ्यो। नजरको पहिलो भेटमै दुवैले एकअर्कालाई मन पराएका थिए। समय बित्दै जाँदा उनीहरूको मौन प्रेमले शब्दको रूप लियो। खोलाको किनारमा बसेर उनीहरू घण्टौंसम्म भविष्यका सपनाहरू बुन्थे। समीरले सिर्जनालाई काठको सानो बाकसमा सिन्दूर राखेर दिँदै भनेको थियो, यो सिन्दूरले हाम्रो सम्बन्धलाई सधैँका लागि बाँध्नेछ। सिर्जनाले त्यो बाकसलाई आफ्नो ज्यानभन्दा प्यारो मानेर राखेकी थिइन्। तर उनीहरूको प्रेमको कथामा सामाजिक र आर्थिक भिन्नताको बादल मडारिन थाल्यो। सिर्जनाका बुबा, गाउँका मुखिया, आफ्नो छोरीको विवाह एक गरिब किसानको छोरासँग गराउन कदापि तयार थिएनन्। उनले समीरलाई धम्क्याए र सिर्जनालाई घरबाट बाहिर निस्कन प्रतिबन्ध लगाए। समीरले महसुस गर्यो कि यदि उसले सिर्जनालाई सुखी राख्न चाहन्छ भने उसले पैसा कमाउनुपर्छ र आफ्नो हैसियत बनाउनुपर्छ। उसले विदेश जाने कठोर निर्णय लियो। आँखामा आँसु र मनमा सिर्जनाको सम्झना बोकेर उसले गाउँ छोड्यो। म चाँडै फर्किनेछु र तिमीलाई सधैँका लागि आफ्नो बनाउनेछु, समीरले सिर्जनासँग बिदा हुँदै वाचा गर्यो। समीर विदेशमा दिनरात मेहनत गर्न थाल्यो। हरेक पसिनाको थोपामा उसले सिर्जनाको अनुहार देख्थ्यो। उता सिर्जना भने समीरको बाटो हेरेर दिन गन्न थालिन्। सामाजिक दबाव र परिवारको करकापका बावजुद उनको मनमा समीरप्रतिको प्रेम अटल थियो। तर भाग्यलाई सायद केही और नै मन्जुर थियो। केही वर्षपछि जब समीर पैसा कमाएर गाउँ फर्कियो, उसले सिर्जनाको विवाह अर्कैसँग भइसकेको खबर सुन्यो। यो खबरले उसको मुटु छियाछिया भयो। उसले थाहा पायो कि सिर्जनाले आफ्नो परिवारको इज्जत र बुबाको वचन राख्नको लागि यो बलिदान दिएकी थिइन्। समीर सिर्जनाको घर गयो। सिर्जनाले उसलाई टाढैबाट देखी, तर केही बोल्न सकिनन्। उनका आँखामा आँसु टलपलाएका थिए, जुन सायद समीरप्रतिको प्रेम र विवशताको प्रतीक थियो। समीरले टाढैबाट उसलाई हेर्यो र मनमा नै भन्यो, तिमी जहाँ भए पनि खुसी रहनु। त्यसपछि समीरले कहिल्यै विवाह गरेन। उसले आफ्नो जीवन समाजसेवा र गाउँको विकासमा समर्पित गर्यो। सिर्जनाले दिएको त्यो सानो सिन्दुरको बाकस उसले सधैँ आफ्नो साथमा राख्यो। आज पनि त्यो गाउँका पुराना मानिसहरू समीर र सिर्जनाको अधुरो प्रेम कथा सुनाउँछन्। उनीहरूको कथाले प्रमाणित गर्छ कि साँचो प्रेम पाउनुमा मात्र होइन, त्याग र समर्पणमा पनि हुन्छ। समीर र सिर्जना शारीरिक रूपमा एक हुन नसके पनि उनीहरूको प्रेम त्यो गाउँको हावामा, खोलाको पानीमा र मानिसहरूको मनमा सधैँका लागि अमर रह्यो। यो एक यस्तो मन छुने कथा हो जसले प्रेमको वास्तविक अर्थ र गहिराईलाई दर्शाउँछ।